बाजुराको हिमाली गाउँपालिका 6 पाणीका मौरी पालकहरू यतिबेला गहिरो चिन्तामा परेका छन्। चिसो बढेसँगै त्यहाँका मौरीहरू धमाधम मर्न थालेका छन्। केही मौरी चिसोका कारण मर्ने र केही बाहिरबाट आएका ढोर मौरीसँग लडाईँमा परेर मर्ने घटना बढेपछि पाडीका मौरी पालकहरूमा त्रास फैलिएको छ। पाडीका अधिकांश परिवार मौरी पालनमै निर्भर छन्। मौरीकै भरमा जीविकोपार्जन गर्दै आएका स्थानीयहरू मौरी मरेपछि आफ्नो आम्दानी र भविष्यबारे चिन्तित बनेका छन्। त्यहाँका एक अनुभवी मौरी पालक नरजित रावलका अनुसार उनले करिब 60 वर्षदेखि मौरी पालन गर्दै आएका छन्। उनका अनुसार यसअघि कहिल्यै मौरी मरेको थिएन, तर यो वर्ष झन्डै 150 घार खाली भएका छन्। उनका अनुसार पानीको मह निकै सफा र अर्गानिक हुने भएकाले जिल्लाका विभिन्न स्थानबाट ग्राहकहरूले पहिल्यै अग्रिम पैसा पठाएर मह अर्डर गर्ने गर्दथे, तर मौरी मरेपछि घार खाली हुँदा अहिले ती अर्डर पूरा गर्न नसक्ने चिन्ता बढेको छ। उनका अनुसार बाहिरबाट आएका ढोर मौरीले भित्रका मौरीलाई मार्ने, मह खाएर भाग्ने र मौरी घार खाली गर्ने गरेका छन्। उनले यो वर्ष सबैभन्दा ठूलो क्षति मौरी पालन व्यवसायमै पुगेको बताएका छन्। पाडी गाउँमा मौरी पालन स्थानीयको मुख्य पेसा हो। यहाँ उत्पादित मह देशका विभिन्न ठाउँमा माग हुने गरेको छ। स्थानीयहरू मह बेचेर नगद आम्दानी गर्ने गर्दथे, तर हाल मौरी मर्ने क्रम बढेसँगै उनीहरू आर्थिक सङ्कटमा परेका छन्। यो अवस्थाबारे स्थानीय मौरी पालकहरूले अहिले विभिन्न विज्ञहरूसँग परामर्श गर्न थालेका छन्। कृषि ज्ञान केन्द्र बाजुराका प्रमुख जसीराज साहनीका अनुसार चिसो मौसममा मौरीमा विभिन्न रोग लाग्ने र घारमा तातो नहुँदा मौरी मर्ने समस्या हुने गर्दछ। उनका अनुसार बाहिरबाट आउने ढोर मौरी प्राय भाले मौरी हुने गर्छन्, जसले पोथी मौरीसँग लडाईँ गर्छन् र घरको मह समेत खाएर नष्ट पार्ने गर्दछन्। साहनीले मौरी पालक किसानहरूलाई ढोर मौरी देख्ने बित्तिकै धपाउने वा घारमा पस्न नदिने सल्लाह दिएका छन्। यो समस्या नियन्त्रण गर्न मौरी पालक स्वयं सतर्क र चलाक हुनुपर्ने उनको भनाइ छ।